Morning and welcome to back my YouTube channel. अन्त म आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। र आजको यात्रा भनेको चाहिँ हाम्रो चर्चसम्मको हो। र अहिले चाहिँ हामी रेडी भएको छैनौँ, अहिले मात्र मुख धोएर आएको है। अब हामी रेडी हुनेछौँ अनि तयार भएर चाहिँ हामी चर्च जानेछौँ। अनि चर्च जाँदै गर्दा र चर्चमा भएको सबै कुरा हामी तपाईँलाई देखाउनेछौँ। त्यतिन्जेलसम्म तपाईँहरू हामीसँग जोडिरहनुहोला। ओके, हेलो एभ्रिवान। अन्त फाइनली अहिले चाहिँ हामी रेडी भएर घरको धेरै माथितिर आइसकेको छौँ। अनि हाम्रो चाहिँ आइतबार बिहानै सङ्गति हुन्छ होइन। अनि हामी सङ्गति चाहिँ धेरै माथि जानुपर्ने भएकोले अब चाहिँ हामी बिहानी हाम्रो ठाउँमा कस्तो भ्यू देखिन्छ तपाईँ हामी सबै देखाउनेछौँ। यसरी नै तपाईँ हाम्रो भिडियो हेरिरहनु होला। ओके, हाम्रो बिहानीको समय चाहिँ यस्तो राम्रो भ्यू देख्छ नि यहाँनिर हेर्न सक्नुहुन्छ। अन्त हिजो साँझमा चाहिँ निकै ठुलो हावा चलेको थियो होइन, त्यही हावा चलेर होला अहिले बिहान चाहिँ यति राम्रो मौसम भइरहेको छ होइन। अब घाम चाहिँ हाम्रो यहाँदेखि झुल्किनेवाला छ, हेर्न सक्नुहुन्छ। घाम आधी चाहिँ निस्किसकेको छ होइन, अब पुरै निस्किँदा यहाँसम्म घाम आइपुगिसकेको हुन्छ। ओके, ला हेर्नुहोस् न, हाम्रो त कुकुर पनि हामीले फलो गर्दै आइहालेछ हो। तिकु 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 कहाँ गएको भन् त? यसरी हामीले फलो गरेर हुन्छ? घर जा। उसले पनि हामीलाई चाहिँ धेरै माया गर्छ नि त। अनि हाम्रो घरको कुकुरहरू चाहिँ एकदमै अब कस्तो भन्नु, जे भन्छ जे भन्छौँ त्यही सुन्ने खालको कुकुरहरू छ नि त। अनि त्यही भएर चाहिँ हामीले धेरै माया गर्छ, धेरै माया गरेर होला हामी चर्च जाँदा पनि यसले धेरै माथि हामीले फलो गरिसक्यो क्या। ल त साथीहरू, अब चाहिँ हामी भाइ बहिनीसँग भेटिसकेको छौँ।
हेलो गाइस, महिमा परमेश्वरले महिमा गर्नुहोला यो समय। म पनि यो डाँडामा बसेर उहाँको प्रशंसा गर्दैछु।
थाकिँदो रहेछ।
थाकिँदो रहेछ।
अब चाहिँ थाकेर चाहिँ यसरी बस्नुपर्ने अवस्था भएको छ। ल है साथीहरू, घाम झुल्किसकेको छ, हेर्न सक्नुहुन्छ। अहिले झुल्केको अवस्थामा चाहिँ यस्तो राम्रो भ्यू देख्छ होइन। ओके, हेर्न सक्नुहुन्छ। वाउ, कस्तो राम्रो देखेको। ल है साथीहरू, अहिले चाहिँ यो बिहानीको किरणमा अनि यो बिहानीको भ्यूमा चाहिँ भाइ र बहिनी फोटो खिच्दै हुनुहुन्छ। ल त आउँदा आउँदै यहाँ फुलहरू पनि देखिहालेँ होइन। यो फुल पनि तपाईँहरूलाई देखाउनु मन लाग्यो। अब हेर्नु न, खासै राम्रो देख्दैन रहेछ हो। ल है साथीहरू, हाम्रो चर्च जाने बाटो जस्तै छ। बहिनीहरू धेरै माथि पुग्नुभयो, म चाहिँ हिँड्दैछु। यस्तै छ चर्चको यात्रा, एकदमै रमाइलो पनि हो। हिँड्नु पर्दाखेरि रमाइलो पनि हो नि त एक त। ल है, हामी चाहिँ कहाँदेखि आएको भनेर तपाईँलाई म देखाउने छु होइन, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो तपाईँले देख्दै हुनुहुन्छ नि, यो बारी नै बारी भएको, हामी त्यहीदेखि आएको हो। हेर्न सक्नुहुन्छ, यस्तो धेरै माथि आउनुपर्छ होइन, यसरी आउनुपर्छ। ला साथीहरू, यहाँ त पात एउटै छैन त नि यो रुखमा त, के भएको यो कुन रुख हो? अस्ति एकचोटि आउँदा त धेरै पातै पात झम्म परेको थियो, अहिले त छैन त। सायद यसको पनि समय आउँछ होला होइन। ओके, सबै कुराको समय हुन्छ नि त, हाँस्ने एउटा समय हुन्छ, रुने एउटा समय हुन्छ, यसको पनि मर्ने एउटा समय होला, फेरि पनि बाँच्ने समय आउला। ल है, म चाहिँ थाकेर बसेँ होइन, फेरि पनि म खासै धेरै कुद्न सक्दिनँ, हिँड्न सक्दिनँ नि त। अब थाकेर एउटा फले चाहिरहेछ, अनि त्यहाँनिर चाहिँ म बसिरहेको छु। अब थाकेपछि बस्नै पर्ने हुन्छ। ओके, यस्तै छ हौ। तर ठाउँ चाहिँ एकदम राम्रो छ है। अझै पनि म तपाईँलाई यो उहाँ परको डाँडादेखि यता तलको भ्यू तपाईँलाई म देखाउनु नै बाँकी छ। ल है, यो डाँडादेखि यता परको डाँडा हेर्दा चाहिँ यस्तो राम्रो देख्छ होइन। तर के गर्ने, घामै लागेको छैन। घाम लाग्दाखेरि त तपाईँको राम्रो देख्ने नि। यता पारीको ठाउँहरू चाहिँ सिमाना पर्छ है, एकदम राम्रो जग्गा छ। यस्तो राम्रो ठाउँमा चाहिँ नि त फेरि बाख्रा गाई बस्तु पनि एकदम धेरै पालिराख्नु भएको रहेछ होइन। यहाँ चाहिँ यो ठाउँमा चाहिँ बाख्रा चाहिँ तपाईँको प्रशस्तै हुन्छ, मतलब धेरै नै पालेको हुन्छ कि हरेक व्यक्ति हरेक परिवारमा चाहिँ बाख्रा अनि गाई चाहिँ पालेकै हुन्छ है। ल है साथीहरू, अब चाहिँ म चर्च पुग्न लागेँ। अन्त यो मान्छे किन खुसी छ भन्नुहुन्छ होला, म चर्च पुग्न लागेँ नि त, त्यही भएर खुसी भएको नि। हिँड्दा हिँड्दा थाकेको थियो, त्यही भएर चाहिँ अब म चर्च पुग्न लागेँ, त्यही भएर एकदमै एक्साइटेड छु। अनि आजको सङ्गति हामी कसरी गर्छौँ तपाईँलाई देखाउनेछौँ। चर्चको छेउमा आइपुगिसकेको छु होइन, हेर्न सक्नुहुन्छ। कुम्ले भन्ने जग्गा यस्तो छ।
यो सबै क्रिस्चियन घर हो। पारीको भ्यू यस्तो छ। हाम्रो चर्च चाहिँ कुन हो भने नि तपाईँलाई म देखाइहाल्छु ल। तलको चाहिँ हाम्रो चर्च हो। ल है साथीहरू, अब चाहिँ म चर्च पुगेँ भन्दा हुन्छ होइन। हाम्रो चर्च चाहिँ यस्तो छ। यताको यो किचन हो, अनि यो चाहिँ चर्चभित्र हल हो। यहाँ चाहिँ चप्पलहरू राख्ने स्ट्यान्ड हो। अब चाहिँ म चर्चभित्र जानेछु। अब चाहिँ हाम्रो सङ्गति सुरु हुन लागेको छ।
जय मसीह।
अनि हामी सबैजना यो समय हामी आफ्नो स्थानदेखि खडा हुनेछौँ। यो समय चाहिँ म केही नबोलिकन म प्रेरितको सहाराले हामी पाठ गर्न लागिराखेका छौँ। प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो, फेरि एकचोटि प्रभुको आनन्द। हाँसोले, हाँसोले गरेछ मेरो, हाँसोले गरेछ मेरो, राजाहरूका राजा, प्रभुका प्रभु, प्रभु, पवित्र शान्ति।
Thank you, Jesus. Oh, yes, Lord.
ओ प्रभु, हामी प्रशंसामा पिता, हामी हाम्रो हातहरू उचाल्दछौँ। ओ प्रभु, हामी तपाईँको वेदीमा, तपाईँको उपस्थितिमा पिता, हामी
हामीमा प्रेम चाहिँ हुनुपर्दछ। परमेश्वर येशू ख्रीष्टले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ।
हेलो गाइज, स्प्राइट म बाँड्दैछु है।
ओके, अब चाहिँ हामी चियर्स गर्नु लागिरहेछौँ है। चियर्स। दिदी, ल त चाखिहाल्नु नि त दिदी। ल ल, म पनि चाख्दैछु है अब चाहिँ। ओके, फाइनली अब हामी चाहिँ घर फर्किँदैछौँ। कस्तो लाग्यो आजको भिडियो? लाइक, कमेन्ट र सेयर गरिदिनु होला। Bye bye.